हजुर, एकदम सुपर।
गुवा गुवा नै रोइयो नि।
रुनुभयो मजाले।
धेरै राम्रो फिल्म लाग्यो। यो नारी प्रधान फिल्म बिचरा त्यो बबी बहिनीको जिन्दगीमा बनेको रहेछ। मलाई उहाँको स्पेसल हाम्रो त्यो फिल्मको हिरोइनको नाम त मलाई थाहा भएन, ओरिजिनल नाम उहाँ बहिनीलाई सलोटै गर्नुपर्ने खालको छ। समग्र रूपबाट आर्टिस्टहरूले धेरै राम्रो काम गर्नुभएको छ। 8-10 ठाउँमा ठामै मनै थाम्न नसक्ने गरेर म चाहिँ रोएँ। मलाई थाहा छ, बस दिदी, राजाराम भाइ, हामी सबैजना रुवाबासी नै गरेका छन्। स्पेसल डाइरेक्टर साहबलाई, हाम्रो पटकथा हाम्रो के अरे नरेश भाइलाई, एज ए टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ असाध्यै नै मन छ यो।
Thank you दाइ। कस्तो लाग्यो हजुरलाई?
ल ल ल, हाम्रो रिप्रेजेन्ट गरिहाल्यो नि।
अब बयान गर्न साध्य छैन है। लेखन, डाइरेक्सन र अभिनय गर्ने आर्टिस्टहरू र त्यसको सिचुएसन एकदमै राम्रो लाग्यो। यति नेचुरल हिरोइनको गेटअप त मलाई यति मन पर्यो। उसले कुनै कुरामा नि कम्प्रोमाइज गरेको छैन, त्यति राम्रो होइन गेटअप। मान्छेले त हिरोइन भनेपछि आफूलाई राम्रो देखाउनु खोज्छ, कस्तो गर्छ है। र उसको अभिनयदेखि लिएर सबै राम्रो, हिरो त्यत्तिकै राम्रो, बच्चाको पनि त्यत्तिकै राम्रो, सानो सानो रोल खेल्नेहरू पनि एकदम राम्रो। यस्तो फिल्म बन्नुपर्छ जस्तो मलाई लाग्यो।
कतिको भावुक?
एकदम गाह्रो भयो मलाई त, असाध्यै गाह्रो भयो मलाई। मेरो श्रीमान एकदम त्यस्तो स्ट्रङ मान्छे पनि हुनु विनोद भाइ। साह्रै राम्रो फिल्म छ, अति बयान गर्न साध्यै छैन। यो चाहिँ हाम्रो सम्पूर्ण दर्शकहरूले हेर्नुपर्छ फिल्मलाई। Thank you.
Thank you.
Thank you है, धेरै खुसी।
मलाई पनि एकदमै राम्रो लाग्यो। सडनली यो भनेको प्रोग्राम भयो, नरेशजीले म्यासेज पठाउनु भयो, लौ न यस्तो यस्तो छ, 3 बजे आउनुहोस् बबी भनिकन। बबी के रहेछ यार, यो त जानु पऱ्यो हेर्नलाई भनिकन मैले चाहिँ सट्ट गरेर आएको। I like to thank him, बोलाउनु भयो हेर्नलाई। र साँच्चै नै राम्रो छ। सबैले भने ट्रु स्टोरी भनिकन, ट्रु होला त्यो, तर एकदमै राम्रो छ, एकदम राम्रो छ। टची छ, एकदम इमोसनल छ, ठाउँ ठाउँमा रुवाई पनि दिन्छ। लास्टमा त झन् अलिकति निस्किन्छ। It's very nice, राम्रो छ। को म रोएको? म यसै पनि अलिकति त्यस्तो सिनेमा पाएपछि देखे हेरेपछि चाहिँ रुन्छु नै, र यसमा पनि मजैसँग रोएँ। ल रोएँ। Okay.
Hello, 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 hello. मैं बोलूं?
दाइ सुरु।
Very good. Yes, wonderful, super, super, super film. एक त रियल स्टोरी, दुईजना कपलको स्टोरी एन्ड उहाँहरू आफैले एक्ट गर्नुभएको, अमेजिङ, अमेजिङ। एक त के भन्दाखेरि नयाँ एक्टर जस्तो पनि नलाग्ने र कथाले जुन बाँध्दै लिएर गयो, रियल स्टोरी भएको हुनाले कुनै ड्रामा छैन त्यहाँ। सो बाँध्दै लिएर जाँदाखेरि लिटरली एट the एन्डमा चाहिँ त्यो अङ्कल काकासँग भेट्दाखेरि चाहिँ मेरो आँखाबाट पनि कता कता आँसु स्वाट्ट झरेछ। I found it, I really, म अलिक सेन्टिमेन्टल छु, which is very good. एउटा म्यासेज मलाई त्यो फिल्मबाट चाहिँ, I'm married man, I got wonderful kid and wife, होइन? त्यो एउटा मायामा जतिसुकै डिस्टेन्स भए पनि त्यो विश्वास र बिलिफ रहिरह्यो भने त्यसले संसार जित्न सक्छ भन्ने एउटा राम्रो म्यासेज फिल्मले दिएको छ। मिलन च्याम्सलाई कङ्ग्रेचुलेसन्स एन्ड मेरो बेस्ट फ्रेन्ड नरेशले पटकथा संवाद गरेको छ। Rocking film. If you love somebody, if you love really यो अन जसलाई माया गर्नुहुन्छ, भित्र मनबाट छ भने you will win the world. That's a wonderful message in the film.
Alright, film itself is a fantastic. मलाई चाहिँ जब I came to know that कि रियल क्यारेक्टर्सहरू नै चाहिँ पोर्ट्रे गर्नुभएको रहेछ अनि that was very interesting होइन। मैले यहाँ सिनेमामा छिर्ने र जाने बेलामा पनि उहाँहरू चाहिँ एक्टर एक्ट्रेस नै हो जस्तो लागेको थियो, तर पछि चाहिँ उहाँ डाइरेक्टर साहबसँग कुरा गरिसकेपछि I could find it out कि they are the actually real character, real couple भने। I the sweet film होइन, राम्रो लाग्यो, नाइसली प्रेजेन्टेड होइन। So I feel so good, like हुन्छ नि, मलाई विजय लामा दाई एकदमै मन पऱ्यो होइन। सो दुईजना एक्टर एक्ट्रेस भनौँ वा रियल क्यारेक्टर्स भनौँ, मलाई उहाँहरूले अभिनय गरेको जस्तै लागेन। So it was really touch. Last cinema चाहिँ यहाँ exactly like it was pretty touchy होइन, and it's well executed and congratulation team.
For making wonderful wonderful film. एउटा कस्तो नि लभ स्टोरी भनेर चाहिँ एकदम विभिन्न किसिमको लभ स्टोरी हुन्थ्यो नि, the simple real love story. जीवी दाईले भने जस्तै like if you truly love someone हुन्छ नि। मलाई सबैभन्दा रमाइलो डायलग चाहिँ त्यो खेतमा काम गरिरहेको बेलामा उमेशसँग बिहा गरेर दुःख पाएँ मैले भन्दै हाँस्दै जुन थियो नि, it's very touchy, very real. अनि माया गर्ने मान्छेको हर चिज एक्सेप्ट हुँदो रहेछ क्या। So it's wonderfully done, congratulation, thank you very much.
भावुक भयो भन्नुभएको छ चलचित्र हेरेर, तपाईँ कतिको भावुक?
I'm emotional man. म भावुक भएँ त्यो सबै ठाउँमा भइनँ, तर केही ठाउँमा चाहिँ भएँ। जस्तो मलाई चाहिँ एकदम सानो सानो कुरा जस्तो विजय लामा दाईले चाहिँ त्यो बच्चा उफारेर जुरुक्क उफारेर काली मेरो बुढेसकालको सहारा पाल्छस् मलाई भनेको चाहिँ that was the most हुन्छ नि, यहाँ लागेको चाहिँ मलाई त्यहाँ एकदम छोएको थियो। I got emotional at the point of time. मजा लाग्यो, रमाइलो।
दर्शकलाई तपाईँको तर्फबाट के छ?
Please come watch this film होइन, it's a good film होइन, रमाइलो छ होइन, सबैको लागि बनाएको फिल्म हो होइन। If you truly love someone, माया भनिसकेपछि ट्रुली अलिअलि गर्छु थोरै गर्छु भन्ने नै हुँदैन कि माया गर्छु हुन्छ कि गर्दिनँ हुन्छ। यदि माया गर्नुहुन्छ भने आएर हेर्नुहोस् film, you'll enjoy. Thank you, thank you so much.
कस्तो लाग्यो दाइलाई?
नमस्कार।
कस्तो लाग्यो दाइलाई फिल्म?
फिल्म हेरेँ, हाम्रो चाम सरको फिल्म चाहिँ मैले उहाँ एउटा राम्रो डाइरेक्टर भन्ने सुनिरहेको थिएँ, तर आज हेरेँ। नडाँटी भन्नुपर्दा साह्रै मुटु नै छोयो। फिल्म असाध्यै राम्रो छ। फेरि त्यो कस्तो भने सत्यकथामा आधारित भन्नुभएको छ। सत्यकथा भएर यसमा धेरैजना नयाँ आर्टिस्ट हुनुहुन्छ। जुन यसको मेन नायिका के गुरुङ कबिता गुरुङ, उहाँको अभिनय हामी त किरण केसी, म अनि विनोद मानन्दले सँगै एउटै लाइनमा बसेर हेरेँ, उहाँको तारिफ गर्दै हेऱ्यौँ, कस्तो नेचुरल एक्टिङ। अनि त्यो अरू पात्र, अरू नयाँ हिरो, अनि सुरुको इन्टरभल अगाडिका उहाँको साथीहरू सबैको राम्रो छ अभिनयमा। कसैको अब विजय लामाजीको त्यस्तो छ, रुबी राणाजीको नि राम्रो आफ्नो जीवन्त अभिनय छ। तर मैले यसो हेरेँ अहिले आउने बेला जो पनि बाहिर आउँदाखेरि आँसु पुस्दै आएको देखेँ। बसु दिदी पनि रुँदै हुनुहुन्थ्यो, मलाई नि कता कता टच भयो, एकदम टिलपिल टिलपिल भएँ। वास्तवमा नढाँटी भन्नुपर्दा असाध्यै राम्रो फिल्म बनाएको छ।
अब मिलनजीको फिल्ममा काम गर्नको लागि तपाईँ कतिको उत्साहित हुनुहुन्छ दाइ? थोरै
होइन, म त कलाकार, अब नामै नसुने मान्छेको त गरिरहेको छु। मिलनजीको भनेको त अब उहाँ राम्रो मेकर भन्ने मलाई थाहा छ।
एउटा यो निर्देशकले काम गरेको चाहिँ मलाई मन पर्यो, यो निर्देशकसँग म पनि काम गर्न पाएँ हुन्थ्यो भन्ने हुन्छ।
त्यो निर्देशकमा चाहिँ यो चिज भर पर्छ, आर्टिस्टसँग कसरी उसको क्रिम निकाल्ने भन्ने कुरो त्यो खुबी भएको निर्देशकले निकाल्न सक्छ। यो फिल्ममा उहाँले सबैसँग त्यसरी क्रिम निकाल्न सक्नु भएको छ। त्यसैले म
समीक्षा गर्दाखेरि तपाईँ आज कलाकार भएर अहिले नयाँ आउनु भएको दुईजनाको कलाकारिता चाहिँ कस्तो पाउनुभयो?
असाध्यै राम्रो। मैले भने त्यो कबिता गुरुङजी भने मैले अहिलेसम्म देखाएको छैन, मैले फिल्मबाटै अहिले पर्दामा देखेँ। म अहिले उहाँ यहाँ आउनुहुन्छ अरे भने म यहाँ भेट्छु उहाँलाई, भेटेर व्यक्तिगत बधाई पनि दिन्छु। अब को को आर्टिस्ट आउनुभएको छ म सबैलाई व्यक्तिगत बधाई दिन्छु नै। एकदम टची अभिनय गर्नुभएको छ, नेचुरल, त्यो अभिनय भनेर अभिनय गर्नुभएको छैन उहाँहरूले, एकदम नेचुरल अभिनय गर्नुभएको छ। त्यसैले यो फिल्ममा खेल्नुभएको सबै पात्रहरू बधाईका पात्र हुनुहुन्छ। र यसमा चाहिँ एउटा हामीलाई थाहै नभएको विषयवस्तु कथा, सत्य कथामा लेख्नु भएको है हाम्रो नरेश भट्टराईजी, उहाँलाई पनि यो एउटा खोजमूलक कथा लेख्नुभयो, त्यसको लागि नरेशजीलाई पनि म बधाई दिन्छु। हस्, welcome, धन्यवाद।
ल भन्नुहोस्। ल नमस्ते नमस्ते, राम्रो लाग्यो। सत्य कथामा आधारित फिल्म भन्छ नि, मलाई धेरै जसो रियल स्टोरी बेस्ट मनपर्छ। एउटा कुरो के हुँदो रहेछ भने यो फिल्म हेर्दाखेरि पनि पात्र सबै नयाँ छन्, कलाकारहरू नयाँ छन्, तर राम्रो अभिनय गरेका छन्। किन उनीहरूको आफ्नो वास्तविक गर्दाखेरि पनि उनीहरूको अभिनय त्यो अभिनय गरेको जस्तो देखिँदैन, एकदम रियल छ। र सिनरी असाध्यै राम्रो छ। तडक भडक फाइट साइटै चाहिँदैन कि फिल्म हेर्नलाई। राम्रो कथा क्याप्चर भयो भने त्यसले सरर हेर्दा राम्रो अभिनय राम्रो कथा भयो भने त्यसले तानेर लान्छ। यो फिल्ममा त्यस्तै छ।
है। जति चरित्रहरू छन् रियल चरित्र छन्, हिरो पनि उही हो, हिरोइन पनि उही हो। एकतालि हेर्न लायक फिल्म छ है, हेर्नै पर्छ। सिचुएसन नै साह्रै राम्रो छ।
धेरैजना भावुक भए भन्दै निस्किनु भयो, तपाईँ कतिको?
म त्यति भावुक मान्छे होइन, म पनि लभ म्यारेज हो, त्यसले मलाई फरक पर्दैन। यस्तो मैले यस्तो स्ट्रगल गर्नु परेको थिएन है, त्यसले गर्दाखेरि त्यो त्यति भावुक हुनुपर्ने। तर कस्तो नि सिम्पल स्टोरी, एकदम तडा भडा यस्तो हुन्छ नि, ओभर ट्रिटमेन्ट सिटमेन्ट बुझ्नै गाह्रो छैन, सिम्पल बुझिन्छ, सरल भाषामा सरल तरिकाले सबै नेपालीले आरामले बच्चादेखि बुढोसम्मले सरलक्कै बुझ्ने फिल्म छ, राम्रो छ।
अभिनयलाई लिएर चाहिँ
त्यही त भन्यो नि, कलाकारहरूले उनीहरूले अभिनय गरेको जस्तै देखिएको छ, it's real. किन उनीहरूले जुन लाइफमा भोगेको छ त्यही किसिमले खेलाएको छ, त्यसले गर्दाखेरि एकदम सरल एकदम सहज अभिनय देखिएको छ।
हस्, धन्यवाद।
Thank you.
निर्देशक प्रदीप भट्ट, कस्तो लाग्छ तपाईँलाई?
एकदमै मजाको लाग्यो, किनभनेदेखि सबैभन्दा ठुलो कुरा त हामी हलमा छिर्ने बित्तिकै यस घटनाका पात्र तथा चरित्रहरू काल्पनिक हुन् भन्ने आउँथ्यो, त्यो छैन, एकदम रियल घटना। फिल्म हेर्दाखेरि यति कथानक छ कि होइन, यो रियल जीवनमा पनि घट्छ र यस्तो एउटा प्रेम एउटा लभ स्टोरीमा यस्तो अब्स्ट्याकल आउँछ र भन्दा फिल्म जस्तो लाग्छ, तर यो रियल घटना भन्नुभयो उहाँको, हाम्रो उमेशजी र हाम्रो बबीजीको रियल घटना रहेछ, यति धेरै छोयो होइन। साह्रै दुःखमा हुर्केको प्रेम रहेछ, तर दुःखमा हुर्के पनि उहाँहरूको प्रेम एउटा सफल प्रेम, उहाँहरूको यत्रो छोरो नै देखियो भनेपछि एकदमै धेरै नै सफल भएको रहेछ। नयाँ फिल्म नेपालमा अब बायोपिकै भनौँ होइन, एउटा रियल लभ स्टोरी, मजा लाग्यो मलाई।
डिरेक्टोरियल हिसाबमा तपाईँले आज पहिलाको मिलन चाम्सको फिल्मलाई चाहिँ तपाईँको आफ्नै समीक्षा गर्दा कसरी?
होइन, यो उहाँले गर्ने फिल्मभन्दा फरक फिल्म हो। मलाई यस्तो सर यस्तो बगेको छ कि मलाई त्यो बिचमा दुईवटा गीत आउँदाखेरि चाहिँ नहाले भए पनि हुन्थ्यो, किनभनेदेखि हामीले एउटा रियल लभ स्टोरी गरिरहेका छौँ, गीतले चाहिँ मलाई अलिकति बिजा जस्तो भयो, नभए राम्रो थियो फिल्म, एकदमै राम्रो छ, राम्रो।
सबैभन्दा राम्रो पाटो चाहिँ के लाग्यो तपाईँलाई?
होइन, सबभन्दा राम्रो पाटो भने चाहिँ त्यस्तो अप्ठ्यारोमा पनि माया भयो भनेदेखि, विश्वास भयो भनेदेखि चाहिँ जस्तो सुकै अवस्थामा पनि सम्बन्ध चाहिँ एकदम मजबुत हुन्छ भन्ने जुन एउटा कपालबाट जुन एउटा लभ स्टोरी प्रस्ट्याइएको छ, त्यो नै सबभन्दा मजबुत पाटो हो फिल्मको। दुःख आइरहेको छ तर हामी माथि चाहिँ विश्वास भयो भनेदेखि चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ कसैले पनि डगमगाउन सक्दैन भन्ने चाहिँ एउटा स्ट्रङली त्यो म्यासेज चाहिँ अवे भएको छ जस्तो लाग्यो मलाई।
स्टोरी स्ट्रङ लाग्यो तपाईँलाई, सिनेमाटोग्राफी स्ट्रङ लाग्यो, यो तपाईँको सबैभन्दा मन छोएको, यो फिल्ममा सबैभन्दा मन छोएको त्यो चाहिँ
मलाई उहाँहरूको जस्तो उहाँहरू प्रोफेसनल आर्टिस्ट हुनुहुन्न, जसको घटनामाथि जसको कथामाथि फिल्म बनाएको छ उहाँहरू नै नायक नायिका भएर खेल्नु भएको छ यो होइन पनि उहाँहरूको अभिनयले मलाई कहिले पनि एउटा कलाकार भएर सोचे म अझ ठुलो कुरा एक्सपेक्ट गर्थेँ होला, अलिक पुगेन भने जस्तो लाग्थ्यो होला। उहाँ जो हुनुहुन्छ उहाँहरू नै हुनु भएको हिसाबले मलाई उहाँहरूले गरेको पहमले धेरै ठाउँमा छोएको छ।
स्टोरी रियल लाग्यो तपाईँलाई? फिल्म जस्तै लाग्यो,
अब उहाँहरू स्वयं खेल्नु भएको छ कि पक्कै पनि उहाँहरूले उहाँभन्दा बाहेकको त हाल्नु भएन होला, मलाई रियलै लाग्यो सबै कुरा।
आर्टिफिसियल के मान्नु भएन?
लागेन, किनभने उहाँ अर्को मान्छे खेलाए भए सायद त्यो सोच्न सकिन्थ्यो होला, उहाँहरू नै भएको हिसाबले त त्यस्तो नहोला जस्तो लाग्छ मलाई। Thank you. हस्।
मलाई एकदम मिलन भाइको फिल्म फर्स्ट टाइम मैले हेर्ने मौका पाएँ र यो पनि यस्तो रियालिटी भएको फिल्म, रियल कथामा आधारित है। नरेश भाइको स्क्रिप्टिङहरूदेखि लिएर सबै अब जुन रियल क्यारेक्टरहरूको अभिनय है, अभिनय त्यो स्थापित कलाकारहरूभन्दा धेरै राम्रो लाग्यो मलाई र आज धेरै वर्षपछि एउटा राम्रो नेपाली फिल्म हेर्ने मौका पाएँ।
सबैभन्दा के मन पर्छ तपाईँलाई फिल्म?
मलाई त यहाँ त्यसमा रियल क्यारेक्टरहरूले गरिरहेको अभिनय छ नि, त्यो नै सबभन्दा राम्रो लाग्यो मलाई। त्यो एकदम आनन्दले हेरेँ है, त्यो नै सबभन्दा राम्रो लाग्यो दुईजनाको।
धेरै पार्ट टची छ भन्ने कुरा आयो, तपाईँहरूलाई चाहिँ कुन पार्ट सबैभन्दा बेस्ट टची लाग्यो?
सबभन्दा राम्रो त हिरोइनकै पार्ट राम्रो लाग्यो मलाई चाहिँ, जुन रोया,
के याद छ उहाँले के
लास्टको मलाई चाहिँ सबभन्दा राम्रो चाहिँ लास्टको त्यो जब उसको काकाले चाहिँ त्यो साइकल देखाउ, त्यो पार्ट चाहिँ ठिक छ मलाई चाहिँ।
किनभने 3-4 ठाउँ त आँखाबाट आँसु पनि झरेको छ कि यसमा चाहिँ।
तपाईँ पनि रुनु भयो?
यस्तो
आजभन्दा पहिला कहिले फिल्म हेरेर रुनु भएको थियो?
हुन त नेपाली फिल्म नहेरे धेरै नै भयो होइन, धेरै पछि हेर्न आएको आज, त्यो रमाइलो भयो।
नेपाली फिल्म हेर्ने बानी त्यति हुँदैन, तर अब चाहिँ कतिको हेर्नुहुन्छ नेपाली फिल्म?
हेर्छु होइन, हलमा पो नहेरेको, टिभीमा त हेरेर हुन्छ त।
हेरेन भनेर
अब भाइले बनाउँछ नेपाली फिल्म
अनि यसमा अघि
युट्युब कुर्नुहुन्न नि, अब हल कुर्नुहुन्छ नि।
हेर्न अब।
हलमा पनि गएर हेरौँ, हलमा मजा नै अर्को हुन्छ होइन। अनि अर्को एउटा कुरा चाहिँ फिल्मको बारेमा हुन त अघि उहाँ भाइले कसले पनि बोलिसकेको छ, त्यो गाना चाहिँ मेरो अलिकति जरुरी छैन जस्तो लागेको थियो मलाई पनि। सलल गइरहेको ठाउँमा चाहिँ बिचमा अलिकति कतै कहाँबाट कहाँ पुगे जस्तो फिल भयो मलाई चाहिँ। अरू त ठिकै छ सबै।
सब ठिक छ। अब एकदम के अरे नेपाली फिल्म पनि सबै हेर्नुपर्छ भन्ने जरुरी छैन, यस्तै राम्रो राम्रो नेपाली फिल्म मात्रै हेर्ने।
तपाईँलाई कस्तो लाग्यो?
I feel nice. यो सिम्पल सरल शब्दमा बगिरहेको र एउटा फिलिङ वाइज चाहिँ एउटा बुझ्नलाई हरेक मान्छेको लागि सजिलो फिल्म र त्यसमा चाहिँ हामी भिज्न सक्छौँ। कतै कतै आफ्नो स्टोरी पनि छल्किएको जस्तो हुन्छ, कतै कतै आँसु पनि अन्तिममा आयो मेरो। तर यस्तै फिल्महरू बनोस्, किनभने यसमा हामी गहिरिएर एकदम हेर्नुपर्ने फिल्म पनि जस्तो लागेन। कतै कतै चाहिँ त्यो फ्लोमा यस्तो न बग्यौँ कि कता कता गहिराइमा पनि पुग्यौँ। त्यसैले गर्दाखेरि I feel nice. यसको सङ्गीतको साङ्गीतिक पक्ष पनि एकदम राम्रो लाग्यो मलाई। विशेष गरी दुईवटा गीत त्यो चाहिँ एकदम राम्रो लाग्यो। र एक्टिङ वाइज चाहिँ हिरोइन जो हुनुहुन्छ उहाँको चाहिँ एक्टिङ मलाई साह्रै राम्रो लाग्यो। एकदम रियालिटीमै बोलिराख्नु भएको जस्तो, रियालिटीमै एक्ट गरिराख्नु भएको जस्तो लाग्यो। समग्रमा फिल्म मलाई राम्रो लाग्यो। Thank you.
भइरहनु भएको छ, कविताजीको त एक्टिङको तारिफ पनि भइरहेछ होइन, कतिको सो चित्त बुझ्दो सो पाउनु भएको छैन छ कि छैन?
अब सबैजना आज हाम्रा चलचित्र क्षेत्रका अग्रजहरू अथवा सङ्गीत क्षेत्रका अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नि मैले यस्तो कार्यक्रममा आएको देखेका थिइनँ। पक्कै पनि एउटा बोबीको प्रभाव छ मार्केटमा, अहिले राम्रो चलचित्र बनाएको छ र यसको मेन कुरा भनेको अघि उहाँहरूले पनि भन्नुभयो प्योर अर्ग्यानिक, जुन रियल कथालाई रियल तरिकाले प्रस्तुत गरिएको छ। सायद त्यो नै भएर होला उहाँहरूले पनि चाहिँ नि एकचोटि हेर्ने चाहिँ चेष्टा गर्नुभयो र हेरिदिनु भयो। सबैजनाको बधाईको पात्र बनाएको छौँ हामी टिम नै र राम्रो ढङ्गले प्रस्तुत गरिएको। र मेन कुरो त उहाँहरू कस्तो भनेदेखिलाई मलाई पछिल्लोचोटि यहाँ आइसकेपछि पनि विश्वासै गर्नु भएन कि रियल क्यारेक्टरले नै अभिनय गरेको हो त, नहुनुपर्ने हो होइन। अब तर जुन तरिकाले अभिनय गरिएको छ वास्तवमा अब हामी अभिनय गरेको यत्रो वर्ष भयो, अभिनयको यत्रो अनुभव छ, कता कता अब हामीलाई नै ओझेलमा पारिदिएको जस्तो अनुभव भयो भनेर सुनाउनु भयो क्या, which is यो हाम्रो लागि एकदमै खुसीको कुरा हो र उहाँहरूलाई मनैबाट धन्यवाद दिन चाहन्छु। डेफिनेटली कलाकारको कविता उमेशको अभिनयलाई दर्शकहरूले पनि त्यतिकै मन पराइदिनु भएको थियो, त्यतिकै उत्साहपूर्वक रुचाइदिनु भएको थियो र फिल्म क्षेत्रकै मान्छेहरूले पनि मन पराइदिँदाखेरि चाहिँ साँच्चै राम्रै काम गरेको रहेछ है भन्ने चाहिँ आज चाहिँ फिल भयो।
जस्तो तारिफ पाइरहनु भएको छ फिल्मबाट होइन, अस्ति प्रिमियरमा हेर्न सक्नु भएन भनेर धेरै न्युज आयो, त्यसको बारेमा थोरै केही
त्यही हो, मैले मेरो फ्यामिलीहरूसँग हेर्न सकिनँ, मैले हेर्न सक्दिनँ जस्तो त लाग्थ्यो, तर मैले ट्राई गरेको थिएँ। तर त्यहाँ सबै फ्यामिलीहरूसँग यता साइडमा बस्दाखेरि मलाई एकदमै त्यो छिटछिट पसिना आए जस्तो, भमिट जस्तो, कस्तो कस्तो भएर आयो, म बस्नै सकिनँ कि। सो म गएँ। म सायद कहिले पनि हेर्न सक्दिनँ होला फ्यामिलीसँग, मलाई अहिले पनि त्यस्तै भइरहेको थियो। अहिले मैले अब उमेशसँग र एलियास थियो मेरो साइडमा, मैले हेरेँ अनि मलाई लाग्यो कि उमेशले जहिले पनि त्यो दिनमा 2-3 हजारवटा मेसेज आउँछ कि उसलाई। अनि मैले अहिले आफूले फिल्म हेर्दाखेरि चाहिँ म पनि उमेशको फ्यान भएँ। यति राम्रो देखेको, यति राम्रो, हामीले जहिले पनि दाइहरूले जहिले पनि कविताले राम्रो एक्टिङ गर्यो, कविताले एकदम गर्यो, उमेशले ठिकै गर्यो भन्नुहुन्थ्यो। अनि म पनि त्यसमा मक्ख परेर बसिरहेको थिएँ। तर आज ठुलो स्क्रिनमा यसरी हेर्दाखेरि चाहिँ मलाई आफूले त मलाई केही गरे जस्तो लागेन। उमेशलाई यति राम्रो देखेको, जुन मैले मेरो आँखाले उसलाई 18-19 इयर्सको ओल्डको देख्थेँ नि, त्यही देखेँ। उसको एक्टिङहरू सबै पर्फेक्ट। म त्यत्तिकै केटीहरू केटाहरू उसको फ्यान भएर उसलाई दिनमा 2000 म्यासेज पठाउँदैन रहेछ भन्ने मलाई थाहा भयो कि।
यता क्यामेरा यता।
सिरियसली बाबा, म एकदमै एकदमै ऊ भयो। आज चाहिँ म उमेशको फ्यान भएँ सिरियसली भन्नुपर्छ।
वा फिल्म हेरिरहँदाखेरि विगतलाई सम्झेर के कतिको कुरा तपाईँहरूको बातचित?
अब फिल्म हेर्दाखेरि खास फोकस भएर हेर्नुपर्छ। अनि र डल्लु र मैले एकअर्कालाई च्याप्प समातेर एकअर्काको आँखा मात्रै हेरिरहेको थियौँ होइन।
तर उमेश आज पनि रोइराख्नु भएको थियो, यस्तो रुनु भएको थियो होइन, यस्तो गरेर यसो गरेर त मतिर पुरै के त्यो आँसु त्यो पानी छिटाएर। अस्ति पनि एकदम रुनु भयो अरे, आज पनि एकदम रुनु भइरहेको थियो, मैले त्यो देखिरहेको।
होइन अस्तिको जस्तो त रोएन, तर
रुनु चाहिँ रोएकै हो।
होइन अलिकति यसो गरेर यसो गरेको त उसलाई परिरहेको रहेछ, उसको आँखा हेरेको उसको आँखा नि अलिकति भरिरहेको रहेछ होइन। तर अस्तिको भन्दा आज मलाई धेरै सजिलो भयो होइन।
तपाईँहरूको स्टोरी यति मन पराइदिनु भएको छ, कस्तो छ तपाईँ?
म त ब्लेस्ड, मैले कति पनि भनिसकेको छु होइन। अहिले पनि मैले त्यो मेसेजहरू मात्रै पोस्टमा राख्ने हो भने होइन 4000वटा 5000वटा त एल्बम बन्छ क्या, त्यो एल्बम फोटोहरू के। नेपाली फिल्म नहेरेको यति भएको थियो, यति भएको थियो, यति रोएँ, what a love story होइन, मलाई त्यसरी लभ गर्न मन छ भन्नुहुन्छ कसैले, कसैले चाहिँ तपाईँहरूको इन्टरभ्यू फिल्म देखाएपछि मलाई मेरो बुढाले कति धेरै माया गर्न थाल्नु भएको छ भन्नुहुन्छ होइन। त्योभन्दा स्विट कुरा के हुन्छ होइन। अर्कोले त दाइ मैले रुँदा रुँदा होइन त्यो आँखै धमिलो भएर होइन फर्स्टचोटिमा पुरै हेर्नै भ्याइनँ, अनि फेरि सेकेन्डचोटि गएर हेरेँ भन्नुभएको छ होइन। आज पनि 4-5वटा दिदीहरू होइन मैले चिनेको पनि छैन, फेरि हेर्न आउनु भएको छ होइन।
अनि सबैभन्दा सरी मलाई अहिले अलि फेरि बोल्न आउँदैन त्यहाँ बिर्सिन्छ।
कतिले।
सबैभन्दा ठुलो कुरा त आज जो जो आउनुभएको थियो नि वसुन्धरा भूषाल, अनि र उहाँ सबभन्दा पहिला हिरोइनी चैते देवीजी होइन, अनि र रातामकै, अनि राजारामजी, अनि र सञ्जीव छेत्री होइन, सञ्जीव छेत्रीको मिठालाल यादवको त म त ठुलो फ्यान हो होइन। अनि र सञ्जीव दाई अहिले नाम आउँदैन होला, तर उहाँहरूले यस्तो कमेन्ट दिनु भनेको त यो हाम्रो लागि योभन्दा बढ्ता के चाहियो है। म एकदमै इमोसनल भएँ उहाँहरूले त्यो कमेन्ट दिनुभएकोमा। अनि सबैलाई thank you so much, हजुरहरू यति टाइम दिएर हाम्रो मुभी हेरिदिनु नै हामी एकदमै एकदमै ब्लेस भयौँ। Thank you so much, thank you so much.
जस्तो Naresh दाईलाई अब एज अ तपाईँले एज अ बायोपिक
हजुर,
बिचरा दाइले कति दुःख गर्नुभएछ आज, पसिनै पसिना हुने गरेर।
आज मात्र होइन, पहिला पनि गरे हो।
तर आज
दाइ पनि रोइराख्नु भएको।
होइन, म पनि बेला बेलामा चाहिँ भक्कानिएको हो। अब आज चाहिँ सबैजनाले हेर्नुहोस् भनेर म बाहिर बसिरहेको थिएँ, अनि सबैलाई इन्टरभलको बेलामा पनि विचार गरिरहेको थिएँ उहाँ के भन्नुहुन्छ। इन्टरभलसम्म उहाँहरूले हेर्दाखेरि ए रमाइलो भइरहेछ है, बाँधिराखेको छ भन्नुभयो। अनि मैले इन्टरभल पछि हेर्दाखेरि चाहिँ तपाईँलाई अझ बढी बाँध्न सक्छ, तपाईँहरूको आँखा पनि रसाउन सक्ला भनेर मैले भनेको थिएँ। र मैले जे भनेको थिएँ मलाई सबैले आएर बाहिर त्यही नै भन्नुभयो। कि यो फिल्म हेर्दाखेरि बेला बेलामा म भक्कान्ने, अलिक गाह्रो गाह्रो भयो 4-5 चोटि भनेर मलाई धेरैले यो प्रतिक्रिया दिनुभयो। सन्तोष पन्त दाईले भन्नुभयो, किरण दाईले भन्नुभयो, वसुन्धरा दिदीले भन्नुभयो, चैती दिदीले भन्नुभयो, एकदमै त्यो भिनाजु पनि रुनुभयो भनेर भन्दै हुनुहुन्थ्यो क्या उहाँ दिदीहरूले होइन। अनि अब हाम्रो राजाराम दाईले भन्नुभयो, अब सन्दीपले त्यति नै राम्रोसँग कमेन्ट गर्यो। अब यता गीतको कुरा गर्ने हो भने गीत सङ्गीतको सञ्जय दाई, अब भीम तुलाधर दाई, सचिन रौनियार लगायत जति पनि मिलन अमात्य सबैले बडो राम्रोसँग प्रतिक्रिया दिनुभयो क्या। कस्तो मन छुने रहेछ रियल स्टोरी, त्यहाँमाथि फेरि कलाकार आफै स्वयंले उमेश र कविताले अभिनय गरेको भनेर सबैले त्यो भन्दाखेरि चाहिँ आनन्द आयो। यो सबैभन्दा ठुलो यसको श्रेय चाहिँ मिलन च्याम्स मेरो बेस्ट फ्रेन्डलाई जान्छ। उहाँले यति धेरै मेहनत गर्नुभएको थियो कि त्यो उहाँको मेहनतको रङ हो यो। अब यो उहाँले जुन रङ लाउनु भयो त्यो रङ्गिन बनाउने काम उमेश र कविताले गरे हो। कि मैले त एउटा खालि उहाँहरूको कथालाई जोड्ने काम मात्र गरे हो। उहाँहरूको प्रेम कथा कस्तो थियो अथवा सङ्घर्ष कस्तो भयो, सफलता के भयो, त्यो बुझेर मैले लेख्ने काम गरे हो, डायलग स्क्रिन प्ले अथवा स्क्रिप्टको काम गरे हो। मैले जे जति गरेको थिएँ त्योभन्दा राम्रो काम भएको छ। मिलन सरकारले त्यो मेहनत गर्नुभएको छ, सबैले राम्रोसँग मेहनत गरेको छ, साह्रै खुसी लागेको छ।
एकचोटि फ्ल्यासब्याकमा जाँदाखेरि जस्तो यो स्टोरी बिल्डअप गर्दा दाइले चाहिँ त्यो विगतलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
किनकि ओहो सुरुमा मलाई यति धेरै पत्यार लागेको थिएन होइन, यति राम्रो फिल्म बन्ला अथवा उमेश र कविताले यो रूपमा एकदमै नेचुरल पर्फेक्ट रूपमा अभिनय गर्लान् भन्ने मलाई लागेकै थिएन। सामान्य फिल्म बन्ला, एउटा रहर पुरा होला भन्ने मात्रै मलाई थियो। हामीले पनि एउटा रहर गरेको, रियल स्टोरी रियल पिपुललाई खेलाउने त्यो एउटा रहर, मिलन सरकारले पनि ल अब आफ्नो बहिनीलाई गरेको कमिटमेन्ट त्यो पुरा गर्ने भन्ने हिसाबको मात्रै सोच थियो मलाई सुरुमा, अनेस्ट भएर अहिले कुरा गर्दा। तर अहिले आएर यति राम्रो फिल्म बनिदियो कि यो फिल्म चाहिँ सबैको कथा भयो क्या, माया गर्नेहरूको नै कथा सबै जोडिएर आयो। यसमा सानसानो कुराहरू देखिया छ, तर त्यो सानसानो कुराहरू नै सबैको जीवनमा, माया प्रेम गर्नेहरूको जीवनमा घट्ने भएको छ क्या। अनि फेरि उमेश र कविताको प्रेम आफैमा एउटा फिल्म हो। अघि इन्टरकास्ट म्यारेज, त्यो सङ्घर्ष, त्यो एक किसिमको अहिले आएर सफलता, अनि यहाँ छोरो एलियास यति धेरै प्रगति गरेको छ, ऊ आफैमा अन्डर 16को अब फुटबलर हो, नर्वेजियन क्लबबाट खेल्ने भनेपछि ऊ आफैमा एउटा राम्रो खेलाडी। यसरी यो पर्फेक्ट फ्यामिली क्या, यस्तो परिवार हामीले कल्पना गर्दाखेरि मात्रै बन्ने गर्छ जो रियलमा छ। अनि यो फेरि हाम्रै मान्छे, हाम्रै कथा भएपछि पछाडि लेखौँ गरौँ भनेर भनेको आज त्यो हिसाबको एउटा सफलता मिलेको छ, साह्रै खुसी लागेको छ। मेरो त पहिलो लेखन, मेरो पहिलो लेखनलाई सफल बनाउने काम, मेरो सपना पुरा गरिदिने काम मिलन सरकारले गर्नुभएको छ, मेरो बेस्ट फ्रेन्ड। र यसलाई अझ बढी मूर्त रूप दिने काम, पूर्ण रूपमा स्क्रिनमा देखाइदिने काम होइन, त्यो अभिनयबाट देखाउने काम उमेश र कविताले गरेको छ। Thank you so much, thank you.
जसरी यो वाइवाई पाउनुभयो होइन, अब यसलाई चाहिँ अब आगामी दिनहरूमा चाहिँ अब नयाँ प्रोजेक्ट सँगै यही फ्यामिलीसँगै हामी देख्न सक्छौँ।
यो पनि सम्भावना चाहिँ छ, असम्भव भन्ने कुरा नहुने भन्ने कुरा केही पनि छैन होइन। अब अहिले बबीलाई यति धेरै रुचाइदिनु भएको छ, भोलि गएर यही कथा सङ्घर्ष जोडिएका कुराहरू अन्य पाटाहरू पनि त छन् नि त, हगि धेरै कुराहरू छन्, त्यो आउन सक्ने सम्भावना पनि छ। अब यसमा चाहिँ उमेश र कविताको स्वीकृत हुनु जरुरी छ, कथा कसरी बनाउने के गर्ने भन्ने कुरा, किनकि कथा यी जोडिने हो। मिलन सरकारले डाइरेक्सन गर्छु म यो गर्छु भन्ने हिसाबमा प्रड्युस गर्ने कुरा गर्नु पर्यो। उहाँहरूले यदि चाहनुभयो भने म लेख्नलाई तयार छु, जति पनि मेहनत गर्नलाई तयार छु र योभन्दा अझ बेस्ट बनाउनमा हामी लाग्छौँ। तर अहिले जे आएको छ त्यो गजब आएको छ। र यी नामहरू लिँदै मैले विजय दाईको नाम छुटाएको छु। विजय दाईको काम अथवा विजय दाईले जुन सपोर्ट गर्नुभएको छ आउटस्ट्यान्डिङ, र विजय दाईलाई म सल्युट गर्छु, किनकि विजय दाई हाम्रो टिममा हुनुहुन्छ। विजय लामा दाई, यो त हामीले धन्यवाद दिनैपर्छ विजय दाईलाई।
यही क्वेसन हाम्रो उमेशजीलाई। अब
गुड लुकिङको चर्चा पाइरहनु भएको छ, अभिनयको चर्चा पाइरहनु भएको छ होइन, अब फिल्मको अफर आयो कि आएको छैन यतिखेरसम्म, विचार छ कि छैन अबको अगाडि?
Thank you for the compliment. मेरो बच्चाको कहानी मलाई मम्मीले जसरी हुर्काउनु भयो, जसरी मैले नर्वे गएर सङ्घर्ष गरेँ होइन, कलेजमा कति धेरै च्यालेन्ज थियो, फेरि नर्वेजियन ल्याङ्ग्वेजमा पढ्नुपर्ने धेरै कुरा च्यालेन्ज छ क्या। अनि त्यहाँ गएर मैले कसरी काम गर्थेँ, कसरी पैसा पठाउँथेँ, मैले डल्लुलाई मात्रै होइन फ्यामिलीलाई नै केयर गर्नु पर्थ्यो। सो यस अ लट अफ अहिले यहाँ नदेखेको कति धेरै तपाईँहरूको मनमा प्रश्न आउँछ, दर्शकहरूमा प्रश्न आउँछ, त्यो त्यसपछि के भयो, त्यहाँ कति गर्नुभएको छ। अब दर्शकहरूले यसरी मन पराइदियो भने अफकोर्स यहाँ वान अफ the best होइन स्क्रिप्ट राइटर हुनुहुन्छ, नेपालको नम्बर 1 डिरेक्टर हुनुहुन्छ होइन, अनि सबैभन्दा ब्युटिफुल वाइफ छ होइन। म पनि अलिकति ठिक ठिकै रहेछु आज होइन, त्यस भएर एभ्रिथिङ is there कि होइन। सो यदि दर्शकहरूले चाहनुहुन्छ भने मेबी you can come होइन, तर हालसाललाई चाहिँ त्यस्तो केही छैन।
यो सबै दाईको हातमा छ, किनकि हामी यहाँ आउनु, अहिले यति धेरै माया पाउनु, यो सबै हुन पोसिबल हुनु नै दाई हो। दाई यदि दाईले मलाई भेटेर मेरो स्टोरी सुनेर मन नपराइदिनु भएको भए उहाँले हामीलाई हाम्रो स्टोरीमा मुभी बनाउने या हामीलाई खेलाउने डिसिजन भएको यो यहाँ केही पनि हुन्थेन। अल क्रेडिट गोज टु मेरो भुन्टे दाई। Thank you so much दाई, thank you so much. दाईलाई thank you पनि भनिराख्नु पर्दैन खास होइन, हामी त्यो अहिले दाई र मेरो त्यो एकदम ऊ छ, तैपनि यो सबै क्रेडिट गोज टु दाई, यो सबै मेहनत यो सबै दाईको हो होइन दाई?
पर्दैन मलाई फ्यामिली।
हो नि, त्यो कुनै शङ्कै छैन। र मलाई लाग्छ बबी टू बन्यो भने हिरो चाहिँ एलियास हुन्छ है, हिरोको मम्मी ड्याडी बनाउनुपर्छ।
I love you दाई, I love you दाई। सरी ल,
सरी ल,
मलाई पनि त्यस्तै लागिरहेको छ मलाई।
सरी ल।
सरी ल,
Proud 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 proud.
Okay, अब बाबुलाई पनि सोधौँ न,
होइन, नेपाली ऊ बोल्छ तर खालि हामी माझ अहिले नबोलेको हो। अब होइन त एलियास, हो नि।
एक वर्षमा सब फट्ट सब नेपाली सिकाइदिन्छु होइन।
बाबुलाई पनि थोरै केही बोल्न लगाउनु न, कस्तो लाग्यो?
अब उसले नर्वेजियन ल्याङ्ग्वेजमै बोल्ने होला, बाबुले भनिदेऊ केही कुरा।
नर्वेजनमा केही बोल्यो अनि कस्तो लाग्यो फिल्म?
भन कस्तो लाग्यो तिमीलाई?
Bra, den.
यता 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 हेरेर, उता हेरेर,
राम्रै रे, उता हेरेर, उता दिदीलाई हेरेर सोध्नु,
नबोल बोल।
कस्तो लाग्यो?
Det var bra, det.
उता हेर आउँछ, राम्रो रे, राम्रो
Det var bra, det. Sånn at jeg forstår det.
जस्तो हिरो हिरोइन भएको फिल भएको छ कि छैन?
छैन। हामी कति मलाई चाहिँ बाबालाई कस्तो छ होइन, बाबालाई त लाग्नुपर्ने, किनकि मलाई त आज हिरो नै जस्तो लाग्यो।
अनेस्टली होइन, मलाई जति पनि मेसेज आउँछ होइन, कि बाबु भनेर आउँछ होइन, कि दादा भनेर आउँछ होइन, कि चाहिँ अङ्कल भनेर आउँछ क्या होइन। भनेपछि एज अ फ्यामिली मेम्बरको रूपमा आउँछ क्या। अनि जति पनि नि फेसबुकमा मेसेज गर्नुभएको छ नि, उहाँहरूले नि कविता दिदी अथवा कविता भाउजू उमेश दादा भनेर गर्नुहुन्छ। लाग्छ कि हाम्रो गाउँको मान्छेले हाम्रो फिल्म हेरेर कमेन्ट गरिरहेको छ क्या, सबै दादा। त्यसो भए चाहिँ फ्यामिली एक्सटेन्ड भएको फिल भएको छ क्या होइन, हिरो भएको फिल भएको छैन। तर मलाई एउटा कुरा चाहिँ के गुड फिल हुन्छ नि होइन, मैले गरेर चाहिँ हामीले गरेर चाहिँ धेरैजना मान्छे इन्सपायर चाहिँ हुनुभएको हो कि भन्ने फिल चाहिँ मैले अहिले गरिरहेको छु होइन। अब अहिले देखिहाल्नुभयो होइन, सन्देशजीले आएर मलाई 3 चोटि हग गरेर होइन, म्यान तिमीलाई अहिले बाहिर आउने बेलामा कुनै एउटा हिरो एउटा एक्टर होला भन्ने सोचेको थिएँ, तर I really salute you भनेर हग गर्नुभयो होइन, त्यस्तरी हग गर्नुभयो है। वसुन्धरा भूषाल दिदीले आएर बाबु भनेर च्याप्पस बात मैले जिन्दगी देखेको पनि थिएन, मतलब चिनेको पनि थिएन, मैले त उहाँहरूलाई देखेर हुर्केको हो होइन। त्यस भएर सन्तोष मल्ल दाईहरू सबैले यति राम्रो भनिदिनु भयो कि होइन, अब I feel really bless, I feel really bless. Thank you so much. Bye bye भन्नु सर।
www.fewatimes.com.